हजुर दर्शन नमस्ते, दर्शन नमस्ते। म राधिकाको तर्फबाट हजुरहरू सम्पूर्ण फेसबुक लगायत सम्पूर्ण देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूमा र आफन्तहरूमा पनि म दर्शन नमस्ते भन्न चाहन्छु। खासै गरी म आज सानो गजल लिएर आएकी छु। यो हामी परदेश बसेका दाजुभाइहरूको सानो व्यथा छ, तर यो हजुरहरूलाई कस्तो लाग्छ सुनिदिनु होला। मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आज म वाचन गर्न गइरहेछु। ल त हजुर, म सुरु गर्छु है त। बाँचे भने आउनेछु सानो जहाजमा चढेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। बाँचे भने आउनेछु सानो जहाजमा चढेर, मरे भने आउनेछु सानो बाकसमा सडेर। खै कसरी भनौँ म तिमीलाई प्रदेशको हाल खबर, आधा ज्यान नचल्ने भाछ माथिदेखि लडेर। खै कसरी भनौँ म तिमीलाई प्रदेशको हाल खबर, आधा ज्यान नचल्ने भएको छ माथिदेखि लडेर। यता घाउ उता घाउ बाँकी छैन कुनै ठाउँ, काम गर्दा शरीरमा तिखा तिखा किला गडेर। यता घाउ उता घाउ बाँकी छैनन् कुनै ठाउँ, काम गर्दा शरीरमा तिखा तिखा किला गडेर। बाँकी थियो अझै लेख्न तर म लेख्दिन, डर लाग्छ रुन्छौ कि तिमी मेरो व्यथा पढेर। बाँकी थियो अझै लेख्न तर म लेख्दिन, डर लाग्छ रुन्छौ कि तिमी मेरो व्यथा पढेर। लेख्दै जाँदा धेरै लेख्न मन लाग्छ, तर यो मेरो व्यथा म सुनेर रोइदिन्छौ कि भन्ने डर लाग्छ। हस्त, यो परदेशीको लागि हो। हस्त, धन्यवाद। फेरि पनि म दर्शन नमस्ते भन्न चाहन्छु सबै मित्रहरूलाई। हस्त, धन्यवाद।